10 नम्बरको घर। आजको क्लास भनेको 10 नम्बरको घरको बारेमा हुनेछ। 10 नम्बरको घर भनेको प्रोफेसनको घर हो, कर्मको घर हो, बाबाको घर हो भनेर हामीले बुझिन्छ। 10 नम्बरको घर भनेको कर्मको घर, बाबाको घर, प्रोफेसनको घर हो। सँगसँगै हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरिमा यो कर्मको घर हो, यो कर्मको घर हो। अब कर्मलाई म फेरि भन्दैछु, कर्मलाई केवल प्रोफेसनसँग जोड्न मिल्दैन, बुझ्नुभयो नि?
हजुर हजुर।
कर्मलाई केवल प्रोफेसनसँग जोड्न मिल्दैन र कर्म भनेको तीन प्रकारको कर्म हुन्छ। एउटा प्रारब्ध कर्म, प्रारब्ध कर्म 6 नम्बरको घरबाट हेरिन्छ। एउटा हुन्छ क्रियामाण कर्म, क्रियामाण कर्म 10 नम्बरको घरबाट हेरिन्छ। एउटा हुन्छ सञ्चित कर्म, सञ्चित कर्मलाई 2 नम्बरको घरबाट हेरिन्छ। एउटा हुन्छ सञ्चित कर्म, सञ्चित कर्म 2 नम्बरको घरबाट हेरिन्छ। प्रारब्ध कर्म 6 नम्बरको घरबाट हेरिन्छ। क्रियामाण कर्म 10 नम्बरको घरबाट हेरिन्छ। अब
लेख्नुहोस् है, लेख्नुहोस्। आज मैले लेख्न मिलेन यहाँ, यसो लेख्नुहोस्, म फेरि भोलि जाने साह्रो हुन।
हजुरले पहिला बुझ्नु पर्यो, मैले भनेको कुरालाई ध्यान दिएर बुझिदिनु पर्यो है।
हजुर हजुर
हजुरले मैले भनेको कुरालाई ध्यान दिएर बुझिदिनु पर्यो। मैले यता अलिकति लाइट बालेर एउटा सानो म यहाँ बोलेको भिडियो पनि बनाउँदैछु कि मैले
हजुर हजुर।
यहाँ यसो युट्युबमा अलिअलि राख्न पर्यो भनेर भिडियो पनि बनाउँदैछु।
होइन, राख्नु न, हामीलाई सजिलो हुन्छ क्या, यसो रिपिट हेर्नको लागि सजिलो भयो नि हामीलाई।
मेरो फेस देखाउँछु खालि, मैले मेरो फेस देखाएर म बोलेको कुरा यहाँ रेकर्ड होस् न।
हो नि।
मेन कुरा भनेको के हो भन्दाखेरिमा 10 नम्बरको घरबाट हामीले कर्म हेरिन्छ, 10 नम्बरको घरबाट प्रोफेसन हेरिन्छ, 10 नम्बरको घरबाट प्रोफेसन, कर्म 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 भनिन्छ। तर 10 नम्बरको घरबाट क्रियामाण कर्म हेरिन्छ। क्रियामाण कर्म भनेको एक्सनवाला कर्म, एक्सनवाला कर्म। जस्तै कि हामी यो संसारमा जन्मिसकेपछि हाम्रो प्रारब्धमा जे छ भोग्नुपर्छ भनिन्छ नि। जस्तै कि अब म धनी घरमा जन्मिने हो कि गरिब घरमा जन्मिने हो कि किसानको छोरा हुने हो कि डक्टरको छोरा हुने हो कि म ज्योतिषी बन्ने हो कि म तान्त्रिक बन्ने हो कि म इन्जिनियर बन्ने हो कि, कतिपय कुराहरू भोग्नै पर्छ। कुनै रेमेडीले, कुनै उपायले, कुनै केही उपायले काम गर्नेवाला छैन। त्यो प्रारब्ध हो, भोग्नै पर्छ। त्यो भोग्न आएको कुरा 6 नम्बरको घरबाट हेरिन्छ। अनि सञ्चित कर्म भनेको 2 नम्बरको घरबाट हेरिन्छ। जस्तै कि अब म एउटा एक्जाम्पल दिएर बताउँछु। हाम्रो हिन्दूको धर्मशास्त्रमा के भनेको छ भन्दाखेरिमा पास्ट लाइफमा विश्वास गरिन्छ। पास्ट लाइफ, पुनर्जन्ममा विश्वास गरिन्छ। अनि हामीले कति जन्म लियौँ, कति जन्म लियौँ हामीलाई थाहा छैन, मलाई थाहा छैन, हजुरलाई थाहा छैन। 1 लाख पटक जन्मिसक्यौँ कि 10 चोटि मात्रै जन्मेका छौँ कि 20 चोटि जन्मेका छौँ कि करोडौँ पटक हाम्रो आत्मा यहीँ घुमेको घुमै छ कि हामीलाई केही थाहा छैन। हामीलाई यति मात्रै थाहा छ, हामीले यो संसारमा पुनर्जन्म लिन्छौँ भनेर हामीले पुनर्जन्ममा विश्वास गर्छौँ।
यो पुनर्जन्ममा विश्वास गरेको कारणले गर्दाखेरिमा 2 नम्बरको घर भनेको सञ्चित घर हो। अर्थात् हामीले अहिलेसम्म जति पनि जन्म लिएका छौँ, त्यो जन्म लिइसकेपछि हामीले जे जति कर्म गरेका छौँ त्यो कर्मको लेखाजोखा हिसाब किताब सबै 2 नम्बरको घरमा राखिएको छ। बुझ्नुस् है। अब हजुरले पहिलाको पास्ट लाइफमा कति जन्म लिनुभयो, तपाईले राम्रो नराम्रो के के गर्नुभयो, कसैलाई मन दुखाउनु भएको छ या कसैले तपाईलाई स्याबासी दिएका छन्, कसैको आत्मा दुखाउनु भएको छ, चोरी गर्नुभएको छ, बलात्कार गर्नुभएको छ या चोरी गर्नु भएन, बलात्कार गर्नु भएन, एउटा राम्रो एउटा जीवनशैली अपनाउनु भयो, सबै हिसाब किताब जे जति पनि छन् लेखाजोखा त्यो सबै 2 नम्बरको घरमा सञ्चित भएर बसेको छ। मतलब एउटा धानको भकारी हो। बुझ्नुभयो नि? हजुरले खेतमा तपाईले अन्न लगाइसकेपछि धान फलिसकेपछि त्यो धानलाई भरेर ल्याएर जुन भकारीमा राख्नुहुन्छ त्यो भकारी भनेको 2 नम्बरको घर हो। बुझ्नुभयो नि? भकारी भनेको 2 नम्बरको घर हो। अब 2 नम्बरको घर भकारी भइसकेपछि त्यो कति न कति जन्मदेखिको सबै हिसाब किताब 2 नम्बरको घरमा भइसकेपछि अब यो जन्ममा तपाईले सबै हिसाब किताबको एकैचोटि तपाईलाई त हिसाब किताब त हुँदैन। तपाईले त्यो धानको भकारीमा राखेको धान सबै एकैचोटि त खानुहुन्न, त्यसलाई कुट्नुहुन्छ, चामल बनाउनुहुन्छ। कति खाने हो? तपाईको घरमा परिवार कतिजना हुनुहुन्छ? 3 जना, 4 जना, 10 जना, 20 जना, कति परिवार हुनुहुन्छ? परिवार अनुसार तपाईले 1 बोरा 2 बोरा धान कुट्नुहुन्छ मिलमा लगेर, अनि त्यो कुटेर ल्याएर चामललाई ल्याएर अनि बोरामा राख्नुहुन्छ, अनि निकालेर गिलासले निकालेर खानुहुन्छ, गिलासले निकालेर कुकरमा खन्याएर अनि कुकरबाट खानुहुन्छ पकाएर। त्यो धानलाई जुन भकारीमा राख्नु भएको छ, त्यो धानलाई जुन भकारीमा राख्नु भएको छ त्यो भकारी भनेको 2 नम्बरको घर हो। अनि तपाईले कति पकाएर खानु भएको छ, त्यो पकाएर खाने भनेको प्रारब्ध हो, अर्थात् यो जुनीमा भोग्नुपर्छ, यो जन्ममा हजुरले भोग्नुपर्छ। त्यो भोग्नुपर्ने जुन कर्म छ त्यो भोग्नुपर्ने कर्मलाई 6 नम्बरको घरबाट हेरिन्छ। र यो जन्ममा भोग्ने पर्ने जुन कर्म छ त्यो भोग्नुपर्ने कर्म बाहेक भगवानले हामीलाई हात बाँधेर राख्नु भएको छैन, हामीलाई फ्री will दिनुभएको छ। हामीलाई फ्री will दिनुभएको कारणले गर्दाखेरिमा हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ हजुरले के बुझिदिनु पर्यो भन्दाखेरिमा हामी मानिस स्वतन्त्र प्राणी हो, फ्री will छ हामीमा। हामीले आफूले आफ्नो इच्छा अनुसार हामीले काम गर्न पाउँछौँ। त्यो हामीले फ्री will भएर हामीले हाम्रो इच्छा अनुसार हामी स्वतन्त्र भएर हामीले के काम गर्ने हो? हामी खेतीबारीको काम गर्ने हो, किसान बन्ने हो, डाक्टर बन्ने हो, इन्जिनियर बन्ने हो भन्ने कुराहरू कतिपय कुराहरू त्यो फ्री will जुन छ त्यो फ्री विलवाला काम जति पनि छ त्यो 10 नम्बरको घरबाट हेरिन्छ। बुझ्नुभयो नि? जस्तै कि सञ्चित कर्म भनेको एउटा यस्तो कर्म हो, सञ्चित कर्म भनेको एउटा यस्तो कर्म हो कि जुन तपाईको भकारी हो त्यो भकारीमा तपाईले अथाह कति जन्मदेखि भरेर राख्नु भएको छ, आफ्नो कर्मको हिसाब किताब त्यहाँ छ। अनि यो जन्ममा हजुरलाई दुःख सुख के कति हुने हो त्यो सबै 6 नम्बरको हिसाब किताब हुन्छ भने यो जन्ममा तपाईको फ्री will, तपाईले क्रियामाण कर्म एक्सन के के लिनुहुन्छ त्यो एक्सनवाला कामहरू 10 नम्बरको घरमा जोडिन्छ।
10 नम्बरको घरमा कतै न कतै प्रारब्ध पनि अलिअलि जोडिन्छ, किनकि तपाईँले जस्तै अब ज्योतिषीवाला काम म गर्छु या म डक्टर बन्छु, इन्जिनियर बन्छु भनेर भन्नुहुन्छ भने कतै न कतै प्रारब्धको पनि कुरा आउँछ, तर त्यसमा तपाईँ फ्री भएर आफ्नो स्वतन्त्र इच्छाले तपाईँले गर्ने काम हो। बुझ्नुभयो नि? जस्तै सपोज उदाहरणको लागि अब अहिले मैले यहाँ क्लास पढाइराखेको छु। अहिले मैले यहाँ क्लास पढाइराखेको बेलामा बिजुली गयो, लाइन गयो, बिजुली गयो, लाइन गयो भने पनि मेरो काम त ज्योतिषी हो, मैले पढाउने मेरो काम हो, हैन? अब मैले चाहिँ ल बिजुली गयो लाइन गयो सर भोलि पढौँला भनेर मैले भन्ने कि मैले चाहिँ इन्भर्टर जलाएर ब्याट्रीबाट मैले डाटा लिएर इन्टरनेटबाट मैले पढाउने, त्यो मेरो फ्री विलको कुरा हो। बुझ्नुभएछ नि? हो, यसरी चाहिँ 10 नम्बरको घरबाट क्रियामाण कर्म हेरिन्छ, एक्सनवाला कर्म हेरिन्छ। एकदम क्लियर हुनुभएको छ आन्सर? अब के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ, अब के बुझ्नु पर्यो भन्दाखेरिमा 10 नम्बरको घरबाट हजुरले पास्ट लाइफ भनेर त्यो पहिलाको पुनर्जन्म मात्रै होइन। अहिले हजुर सपोज उदाहरणको लागि अहिले हजुर 40 वर्षको हुनुहुन्छ भने आजसम्म जन्मेदेखि 40 वर्षसम्म हिजोको दिनसम्म के के हजुरले राम्रो नराम्रो के के कर्म गर्नुभयो, राम्रो र नराम्रो के के कर्म गर्नुभयो, त्यसको पनि कतै न कतै हिसाब किताब सञ्चित कर्ममा जान्छ र त्यो प्रारब्धमा पनि फर्किन्छ र त्यो क्रियामा एक्सनमा पनि त्यसको रिजल्ट आउँछ। बुझ्नुभयो नि? अब 10 नम्बरको घरले कसरी काम गर्छ भन्ने विषयमा एकदम म इजी तरिकाले सिकाउँछु। हाम्रो इस्माइल सरले सुन्दै हुनुहुन्छ?
हजुर, म सुनिरहेको छु गुरु।
ल, अब 10 नम्बरको घरले कसरी काम गर्छ भन्ने विषयमा, 10 नम्बरको घरले कसरी काम गर्छ भन्ने विषयमा म बताउने छु। 10 नम्बरको घरलाई आकाश भनिन्छ। 10 नम्बरको घरलाई आकाश भनिन्छ। आकाश है। 10 नम्बरको घर भनेको आकाश हो। 4 नम्बरको घर भनेको आफ्नो पृथ्वी हो। 4 नम्बरको घरलाई पाताल भन्छ, अझै पृथ्वी भन्दा पनि पाताल भन्छ। 4 नम्बरको घर पातालको घर हो र 10 नम्बरको घर आकाशको घर हो भन्छ। अब 10 नम्बरको घर आकाशको घर भइसकेपछि जति पनि आकाश तत्त्वको कुराहरू आउँछ, जति पनि एयर इलिमेन्टको, एयर इलिमेन्ट नभनौँ कि माथिको यो वायुमण्डलको भन्दा माथिका जति पनि यो आकाशका कुराहरू आउँछ, त्यो सबै कुराहरू 10 नम्बरको घरसँग जोडिन्छ है। 10 नम्बरको घर आकाश तत्त्व भइसकेपछि, आकाश हेरिने भइसकेपछि हजुरको जति पनि अभिभावक हुनुहुन्छ, जति पनि गार्जेन हुनुहुन्छ, ठुला बडा मानिसहरू, आमा बुवा, तपाईको दाई दिदी, तपाईको टिचर, शिक्षक, प्रोफेसर, जसले हजुरलाई ज्ञान दिनुहुन्छ, नलेज दिनुहुन्छ, जसले तपाईलाई एउटा बच्चा जस्तो व्यवहार गर्नुहुन्छ, जसले तपाईलाई सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, उहाँहरू सबैजना 10 नम्बरको घरबाट हेरिन्छ, किनकि यो आकाश तत्त्व हो। एउटा हाउसवाइफ, एउटा घरमा काम गर्ने श्रीमती, एउटा घरमा काम गर्ने श्रीमती, अब घरमा काम गर्ने श्रीमती भन्न खोजेको अर्थ श्रीमतीले त बाहिरको काम त गर्दैनन्, हाउसवाइफले त घरकै काम गर्ने हो, बाहिरको काम त गर्दैनन्।
अब श्रीमती 9 to 5, 9 देखि 5 बजेको जागिर खान त जाँदैनन्। हजुरले बिहा गर्नुभयो भने श्रीमतीले त हजुरकै बालबच्चालाई हेर्न पर्यो, हुर्काउन पर्यो, हैन? बिहान उठेर खाना पकाउन पर्यो, बिहान उठेर के अरे हजुरलाई टाइममा अफिस जानको लागि खाना पकाइदिनु पर्यो। त्यो सबै जति पनि एउटा लेडिज मान्छेले जति पनि घरमा बसेर जति पनि गर्ने जुन कार्यहरू छ, त्यो कार्यहरू भनेको त तपाईँको अफिसियल काम त होइन नि, एउटा घरको काम हो। तर घरको काम भए पनि त्यो कतै न कतै उहाँको कर्म हो नि त। एउटा महिलाले, एउटा लेडिजले विवाह गरिसकेपछि एउटा कतै न कतै भनौँ न, कतै न कतै महिलाले, लेडिजले विवाह गरिसकेपछि एउटा श्रीमतीको निभाउनु पर्ने जुन धर्म हुन्छ, त्यो धर्मसँग जोडिएको जति पनि कर्म छ त्यो कर्म उहाँले गर्ने हो नि। त्यो कर्म 10 नम्बरको घरबाट हेरिन्छ, बुझ्नुभयो नि? हजुर जस्तै कि मैले भन्न खोजेको, हजुर केटा मान्छे भए त तपाईँ 9 to 5 को काम गर्नुहुन्छ। हजुर केटी मान्छे हो, हजुर एउटा फिमेल हो भने त हजुरले 9 to 5 त काम गर्नु हुँदैन। हजुर एउटा महिला हो, लेडिज हो भने त हजुरले त घरमै काम गर्नु पर्यो, घरकै कपडा धुने, खाना पकाउने, बच्चा हुर्काउने, हैन? अब सासू ससुरालाई खाना पकाएर दिने, त्यो सबै कुराहरूमा पनि तपाईँको कर्म हो नि त। त्यो 10 नम्बरको घरबाट हेरिन्छ, बुझ्नुभयो नि? हजुरले बन्द कोठामा के गर्नुहुन्छ? तपाईँ एक्लै कोठामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? पढेर बस्नुभएको छ, फिल्म हेरेर बस्नुभएको छ, सुतेर बस्नुभएको छ, कुनै विषयमा तपाईँ अनुसन्धान गर्दै हुनुहुन्छ, त्यो सबै कुरा तपाईँको कर्ममा पर्छ, एक्सनमा पर्छ। त्यही भएर त्यसलाई क्रियामाण कर्म भनिन्छ, एक्सनवाला कर्म भनिन्छ, बुझ्नुभयो नि? 10 नम्बरको घर भनेको हजुरको दाईको या दिदीको अस्पतालको खर्च हो। 10 नम्बरको घर भनेको हजुरको दाईको या दिदीको अस्पतालको खर्च। 10 नम्बरको घर भनेको हजुरको माइजूको लाभ हो, माइजूको इन्कम सोर्स हो, माइजूले कति कमाउनुहुन्छ भन्ने कुरा 10 नम्बरको घरले बताउँछ। 10 नम्बरको घर भनेको हजुरको कर्म हो, क्रियामाण कर्म। 10 नम्बरको घर भनेको हजुरको परिवारको धर्म हो, हजुरको परिवारको लक पनि हो, भाग्य पनि हो। 10 नम्बरको घर भनेको हजुरको भाइको आयु पनि हो। 10 नम्बरको घर हजुरको भाइ बहिनीको आयु र मृत्यु। 10 नम्बरको घर भनेको हजुरको बाबाको घर पनि हो। हजुरको बाबा, आमाको श्रीमान, 4 नम्बरको घर आमा, आमाको पार्टनर अर्थात् हजुरको आमाको श्रीमान अर्थात् हजुरको बाबा हेरिन्छ। बुझ्नुभयो नि? 10 नम्बरको घरबाट बाबा हेरिन्छ भनेर बाबा त बाबा हेरिन्छ, कसरी हेरिन्छ? लजिक दिनु पर्यो, रिजन दिनु पर्यो, कारण दिनु पर्यो। 4 नम्बरको घर आमाको घर हो, आमाको पार्टनर, आमाको हस्बेन्ड हजुरको बाबा हो। हजुरको लग्नबाट हजुरले आफूलाई हेर्नुहुन्छ, हजुरको 7 नम्बरको घरबाट हजुरले आफ्नो पार्टनरलाई हेर्नुहुन्छ। हो त्यसरी नै हजुरको आमाको घरबाट आमाको पार्टनर अर्थात् हजुरको बाबा हेरिन्छ। बुझ्नुभयो? 5 नम्बरको घर हजुरको सन्तान हो, छोरा हो, छोराको शत्रु हेरिन्छ 10 नम्बरको घरबाट। हजुरको छोराछोरीको शत्रु, हजुरको छोराछोरीको शत्रु हेरिन्छ। हजुरको श्रीमानको या हजुरको श्रीमतीको, हजुर केटी मान्छे हो भने श्रीमान, केटा हो भने श्रीमती। हजुर केटा मान्छे पुरुष हो भने हजुरको सप्तम घरबाट श्रीमती हेर्नु पर्यो, हजुर केटी मान्छे हो भने सप्तम घरबाट श्रीमान हेर्नु पर्यो। श्रीमानको आमा या श्रीमतीको आमा हेरिन्छ, अर्थात् सासु आमा हेरिन्छ। 10 नम्बरको घरबाट हजुरले आफ्नो सासु आमालाई हेर्नुहुन्छ। केटा भए केटीको बुढीको आमा हेर्नु पर्यो, श्रीमतीको आमा हेर्नु पर्यो। हजुर केटी मान्छे हो भने श्रीमानको आमा हेर्नु पर्यो। हजुरको सासु आमा कस्तो पर्नुहुन्छ,
आमा कस्तो पर्नुहुन्छ भनेर हेर्नु पर्यो।
हजुरको सासु आमा कस्तो पर्नुहुन्छ भन्ने कुरा विचार गर्नलाई 10 नम्बरको घरमा जानु पर्यो। हजुरको प्रोफेसन कस्तो छ, हजुरको कर्म कस्तो छ, त्यसमा भर पर्छ। हजुरको कर्म एकदमै राम्रो छ भने हजुरले राम्रै सासु आमा पाउनुहुन्छ। हजुरको कर्ममा कतै न कतै समस्या छ भने सासु आमा कमजोर अवस्थाको हुन सक्छ। 10 नम्बरको घरमा, हजुरको 10 नम्बरको घरमा पाप ग्रहको प्रभाव छ भने कतै न कतै सासु आमालाई बिरामी पनि बनाउन सक्छ। बुझ्नुभयो नि? हजुरले राम्रो प्रोफेसन छ, हजुरको राम्रो कर्म छ, हजुर डाक्टर, इन्जिनियर, पाइलट हो, हजुर ठुलो ठुलो नेता, ठुलो ठुलो प्रशासनमा काम गर्ने, ठुलो तपाईँ सरकारी जागिरवाला मान्छे हो भने सासु आमाले यो केटाले मेरो छोरीलाई पाल्छ, खुसी भएर दिल खोलेर ल मेरो छोरी तिमीलाई दिए ज्वाइँ, तपाईँलाई मैले दिएँ भनेर दिन्छन्। तपाईँको प्रोफेसन ठिक छैन, तपाईँ काम गर्ने तपाईँको कारोबार ठिक छैन, तपाईँ पैसा कमाउन सक्नुभएको छैन, काम गर्न सक्नुभएको छैन, तपाईँ चोरी, बलात्कारी, हत्या आरोप तपाईँलाई लागेको छ, तपाईँ जेल बस्नुभएको छ भने सासु आमाले दिँदैनन् आफ्नो छोरी। तपाईँको कुनै पनि राम्रो एउटा घरानाको एउटा पढे लेखेको विद्वान सासु आमाले आफ्नो छोरी दिँदैनन्। बुझ्नुभयो नि? त्यो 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 तपाईँको कतै न कतै सासु आमाको र हजुरको कनेक्सन, जुन कनेक्सन छ, हजुरको सासु आमा र हजुरको जुन कनेक्सन छ, त्यो कनेक्सन 10 नम्बरको घरले बताउँछ। बुझ्नुभयो? 6 नम्बरको घर हजुरको मामा हो। मामा भइसकेपछि मामाको सन्तान, मामाको छोराछोरी, अर्थात् मामाको छोरा या छोरी, तपाईँको दाई या के अरे सरी तपाईँको भाइ या बहिनी, तपाईँको भाइ बहिनी हेरिन्छ। मामाको छोराछोरी भाइ बहिनी हेरिन्छ। भयो। 8 नम्बरको घर हजुरको ससुराली भइसकेपछि ससुरालीबाट तेस्रो घर पर्छ, मतलब ससुरालीको यात्रा, ससुरालीको तपाईँको ससुराबाको भाइ या बहिनी हेरिन्छ, मतलब कान्छा ससुराबा, कान्छा सासु आमा पनि हेरिन्छ। हजुरको 9 नम्बरको घर भाग्यको घर भइसकेपछि भाग्यबाट दोस्रो स्थान पर्छ। भाग्यबाट दोस्रो स्थान परेपछि तपाईँको भाग्यको इन्कम, ए सरी इन्कम होइन, भाग्यको सञ्चित धन अर्थात् सेभिङ, भाग्यको इन्कम होइन, भाग्यको सेभिङ हेरिन्छ। भाग्यको सेभिङ पनि हेरिन्छ र हजुरको चाहिँ कतै न कतै हजुरले धर्म गरेर, हजुरले पूजापाठ गरेर, मन्दिरमा गएर, तीर्थ गएर हजुरले के कति पुण्य आय आर्जन गर्नुभएको छ भन्ने कुरा पनि हेरिन्छ। जस्तै अब हजुर मन्दिर जानुभयो, पूजापाठ गर्नुभएछ, धर्म तीर्थ गर्नुभएछ, हजुरले चाहिँ अब सबै भनौँ न मन्दिर जाने, पूजापाठ गर्ने, तीर्थ धर्म गर्ने, आफ्नो तपाईँले धर्म निभाइराख्नु भएको छ भने त्यो धर्मबाट हजुरलाई केही फाइदा भएको छ? केही फाइदा भएको छ भने के कति फाइदा भएको छ त? तपाईँले धर्म गरेर धर्मात्मा बनेर, तपाईँ धर्मी मानिस बनेर तपाईँलाई के कति फाइदा भएको छ त्यसको हिसाब किताब 10 नम्बरको घरमा रहिरहन्छ। तपाईँ जति धार्मिक बन्नुहुन्छ, जति धर्मको काम गर्नुहुन्छ, त्यति नै तपाईँको प्रोफेसन बलियो हुँदै जान्छ। 10 नम्बरको घरबाट अब सर र आन्सर हजुरले भनिदिनु त के के हेरिन्छ?
10 नम्बरको घरबाट गुरु पहिला सुरु क्रियामान कर्महरू हेरिन्छ।
हजुर।
त्यसपछि प्रोफेसन, अनि दाइ या दिदीको हस्पिटलको खर्च, अनि जस्तै कर्म भन्नाले चाहिँ जस्तै घरमा गर्ने एउटा श्रीमतीले गर्ने कामलाई पनि कर्मकै रूपले हेरिन्छ। माइजूको इन्कम सोर्स कति कमाउने हेरिन्छ। अनि परिवारको भाग्य, त्यसपछि बहिनीको आयु मृत्यु हेरिन्छ। बाबाको घर पनि हो 10 नम्बरको। छोराछोरीको शत्रु हेरिन्छ। श्रीमान या श्रीमतीको आमा सासू पनि यहीँबाट हेरिन्छ। मामाको छोराछोरी भाइ बहिनी हेरिन्छ। ससुरा सासूको भाइ वा बहिनी पनि हेरिन्छ। त्यसै गरी भाग्यको सेभिङ, कस्तो सेभिङ गर्यो भनेर हेरिन्छ र मन्दिर पाठ पूजा यस्तो गर्दाखेरि कमाएको त्यो पुण्य पनि हेरिन्छ, त्यसले कस्तो हेल्प गर्दैछ भनेर।
अब हजुरलाई सामान्य रूपमा हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा 10 नम्बरको घरबाट हजुरले जे जति एक्सन लिनुहुन्छ नि, एक्सन ओरिएन्टेड कामहरू, जस्तै मान्नु कि अब हजुरको दिमागमा आयो एउटा विचार आयो, सुन्नुहोस् है, हजुरको दिमागमा एउटा विचार आयो, जस्तै मानौँ कि अब हजुरले चाहिँ घरमा बसिराख्नु भएको छ, अब हजुरले चाहिँ घरमा बसेर त्यत्तिकै मलाई पैसा आउँदैन, म केही एउटा किराना पसल खोल्छु भनेर एउटा विचार आयो, हजुरको यो थट आयो, दिमागमा एउटा विचार आयो, म अब यत्तिकै घरमा बसेर के गर्ने हो, मैले केही किराना पसल खोल्नुपर्छ, केही काम गर्नुपर्छ भनेर एउटा विचार आयो। त्यो विचार आएपछि तपाईँले त्यो जुन विचार आयो नि, अनि हजुरले कापीमा लेख्नुभयो, विचारहरूलाई तपाईँले कापीमा लेख्नुभयो हैन, सोच्नुभयो, त्यो तपाईँको विचारहरू जति पनि आयो तपाईँले त्यसमा जे जति सोच्नुभयो त्यो सोचेको कुराहरूलाई होइन कि तपाईँले एक्सन अब के लिनुभयो त। अब म किराना पसल खोल्छु भनेर कापीमा लेख्नुभयो, किराना पसल खोल्छु भनेर तपाईँले अब पैसा कतै खोज्न थाल्नुभयो, कुनै सटर गएर तपाईँले हेर्न थाल्नुभयो, कुन चोकमा खोल्ने, कुन ठाउँमा किराना पसल खुल्छ भनेर तपाईँले त्यो किराना पसलको लागि जति पनि एक्सन लिनुभयो नि, काम गर्नुभयो, त्यो एक्सन ओरिएन्टेड कामहरू 10 नम्बरको घरबाट हेरिन्छ। बुझ्नुभयो नि?
अब जस्तै अब हजुरको दिमागमा विचार आयो, विचार आएर हजुरले सोचेर बस्नुभएछ यसलाई यस्तो गर्छु उसलाई यस्तो गर्छु, किराना पसल खोलौँ कि नखोलौँ कि भनेर सोचेर बस्नुभएको छ भने त्यो भएन, त्यो 10 नम्बरको घरबाट हेरिँदैन। हजुरले एक्सन ओरिएन्टेड अर्थात् त्यो विचारलाई तपाईँले एक्सनमा कन्भर्ट गर्नु पर्यो नि त। किराना पसल खोल्छु, अब घरमा बसेर पैसा कसरी कमाउने भनेर तपाईँले किराना पसल खोल्छु भन्ने सोच आएको छ भने त्यो किराना पसल खोल्नको लागि जे जति तपाईँले काम गर्नुहुन्छ त्यो काम 10 नम्बरको घरबाट हेरिन्छ के। बुझ्नुभयो नि? हजुरले के बुझिदिनु पर्यो भन्दा राम्रो र नराम्रो भन्ने केही पनि छैन। राम्रो नराम्रो बिर्सिदिनुहोस्, राम्रो नराम्रो केही पनि छैन। तपाईँले जिन्दगीमा जे जति कर्म गर्नुहुन्छ, राम्रो नराम्रो भन्ने कुरा त त्यो त पछि हिसाब किताब छुट्टै होला। हजुरले जिन्दगीमा जे जति कर्म गर्नुहुन्छ यो जन्ममा सुन्नुहोस् है फेरि, तपाईँले आजसम्म यो पहिलाको पास्ट लाइफसम्म जे जति तपाईँले कर्म गर्नुभएको छ त्यो त 2 नम्बरको घरमा गएर भकारी बनेर बसेको छ, सञ्चित कर्म बनेर। 6 नम्बरको घरबाट प्रारब्ध। अहिले आज हजुरले जे जे कर्म गर्नुहुन्छ, एक्सन ओरिएन्टेड कामहरू गर्नुहुन्छ, त्यो सबै 10 नम्बरको घरले बताउँछ। र अहिले गरेको एक्सनहरू यसको रिजल्ट बुढेसकालमा या अर्को जन्ममा पाइन्छ कि बुढेसकालमा पाइन्छ कि अर्को जन्ममा पाइन्छ। यदि बुढेसकालमा पाउँदैछौँ भने पनि यो हामीले यही जन्ममा प्रारब्धमा नै यसले यो जन्ममा यो काम गर्छ र यो काम गरेर यसले यो फल पाउँछ है भनेर यहाँ लेखिएको रहेछ प्रारब्धमा भने हामीले त्यो गरेको कर्मको फल पाउँछौँ, नभएदेखि अर्को जन्ममा पाउँछौँ। बुझ्नुभयो नि?
अब गुरुजी, अब कसैको के छ भने अब पहिलो जन्म हुन सक्छ यो,
कसैको पहिलो जन्म हुन सक्छ, कसैको पहिलो जन्म हुन सक्छ, पहिलो जन्म रहेछ भनेदेखि अब यसलाई तपाईँले चाहिँ जब ऊ जन्मिन्छ, जन्मिसकेपछिको उसको भनौँ न जन्मिँदाखेरि नै उसले चाहिँ भगवान्ले उसलाई के भनेर पठाउनु भएको छ त्यो अनुसार चाहिँ 2 नम्बरको घरमा बसिरहन्छ सञ्चित भएर। अनि यो जन्ममा उसले के के आफ्नो रोल प्ले गर्नुपर्ने छ त्यो रोल चाहिँ यहाँ रोल हुन्छ। एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरिमा यो हामीहरू यो हाम्रो यो पहिलो जन्म भन्ने नै हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने हाम्रो आत्मा त अनादि कति कति करोडौँ वर्षदेखि हाम्रो त यो आत्मा नै छ।
होइन? अब यो आत्मा छ, अब मान्छे त अब पहिला पशु भएर मान्छेमा आउँछ, मान्छेमा आउँदाखेरि एउटा न एउटा त फर्स्ट स्टेप त हुन्छ नि त मान्छेमा रूपान्तरण हुँदाखेरि।
हामी योभन्दा पहिला हामी पशुमा रहेछौँ भने पनि त्यो पशुमा हुँदा के कर्म गरियो त्यसको हिसाब किताब हुन्छ। मान्छेको मात्रै
पशुलाई त अब भगवान्ले पहिल्यै भनेका छन् कि यो पशु हो, त्यही भएर यसलाई पाप पुण्य थाहा छैन, यसले जे गरे पनि यसलाई चाहिँ के छ भने माफ हुन्छ, क्षमा हुन्छ, तर मान्छेलाई चाहिँ हुँदैन, किनकि मान्छेलाई चाहिँ बुद्धि दिएछ भनेर भन्ने छन् नि त। फेरि
त्यो पशुले के गर्छ के गर्दैन भन्नेको पनि हिसाब किताब चाहिँ हुन्छ सर। पशुले पनि के गर्छ के गर्दैन भन्नेको हिसाब किताब हुन्छ। त्यो पाप क्षमा भन्ने कुराहरू यो सबै कुराहरू चाहिँ पाप गर्यो कि पुण्य गर्यो कि भन्ने कुराहरू त्यो चाहिँ धार्मिक हिसाबले हो। ज्योतिषीको हिसाबले त्यो हुँदैन। ज्योतिषीको हिसाबले के हुन्छ भन्दाखेरिमा चाहिँ तपाईँले जे कर्म गर्नुभएको छ त्यो रिजल्ट आउँछ आउँछ। जस्तै कि के भनेको छ भन्दाखेरिमा हाम्रो यो वायुमण्डल भन्दा हाम्रो यो जति पनि यो हाम्रो जुन यो पृथ्वी र सूर्य, हाम्रो यो आकाशको ताराहरू छन्, जति पनि यो वायुमण्डल छ, आकाशगङ्गा छ, ग्यालेक्सी छ, जति पनि हाम्रो यो वायुमण्डल छ, यो वायुमण्डलभन्दा हामी बाहिर जान सक्दैनौँ र बाहिरको सामान पनि भित्र आउँदैन के, बुझ्नुभयो नि? यो पृथ्वीमा हामीले जे रोप्छौँ, जे बोल्छौँ, त्यही कुरा रिटर्न भएर आउँछ। जस्तै कि मैले अहिले बोलेको एभ्री वर्ड, प्रत्येक शब्द यो रिटर्न भएर आउने हो। मैले केही कुरा रोपेको छु भने त्यो रिटर्न भएर आउँछ। र जस्तै कि मानिलिनुहोस् कि तपाईँले यो जन्ममा खुर्सानीको बोट रोप्नुभयो भने 4-5 महिनामा खुर्सानी फल्छ अनि तपाईँले टिपेर खुर्सानी खानुहुन्छ। तर हजुरले आँपको रुख रोप्नु भएको छ भने 2-3 वर्ष त प्रतीक्षा गर्नै पर्यो आँप ठुलो हुनको लागि। अनि आँप जब फल दिन्छ, जब आँपले फल दिन थाल्यो भने त्यो तपाईँको छोरा नातिको पालासम्म दिइरहन्छ, हैन? हो, त्यसरी चाहिँ तपाईँले के रोप्दै हुनुहुन्छ भन्ने कुरामा भर पर्छ पहिलो कुरा। अनि अब जस्तै कि तपाईँको के रोप्दै हुनुहुन्छ र तपाईँले त्यो रोपिसकेपछि त्यसको फल कहिले आउँछ भन्ने कुराहरू चाहिँ सबै कुरा यो 10 नम्बरको घरले बताउँछ। तर मुख्य कुरा भनेको के हो भन्दाखेरिमा चाहिँ हामीले चाहिँ जे जे कार्य गर्छौँ त्यो सबै कुराको हिसाब किताब हुन्छ। हामी यो पृथ्वीभन्दा बाहिर हामी जानै सक्दैनौँ र पृथ्वीमा हामीले जे दिन्छौँ त्यो कुरा रिटर्न आउँछ। त्यही भएर चाहिँ पाप, धर्म, पुण्य भन्ने कुराहरू चाहिँ धार्मिक दृष्टिकोणले भए तापनि ज्योतिषीय दृष्टिकोणबाट राम्रो नराम्रो केही पनि हुँदैन। यहाँ जे हामीले जस्तो एक्सन लिन्छौँ त्यस्तै रिजल्ट आउँछ। एकदम सिम्पल नियम छ। जस्तै कि यहाँ माफी दिने भन्ने कुरै हुँदैन के, बुझ्नुभयो नि? जस्तै कि मानौँ कि कुनै एउटा सानो बच्चाले गल्ती गर्यो भने यो बच्चा हो भनेर हामीले माफी दिन्छौँ। ज्योतिषमा त्यो माफी भन्ने कुरै हुँदैन। ज्योतिषमा के हुन्छ, ज्योतिषमा के,
अनि फेरि अब आफूलाई फेभरेबल अब प्लानेट बसेको छ भने त उसले माफी दिने भयो, उसलाई त भाग्य मात्र चम्काइरहने भयो, कसैलाई चाहिँ खातै खात कसैलाई पुरपुरोमा हात भने जस्तो हुने भयो नि त फेरि ग्रहले गर्दाखेरि त।
त्यही त मैले भन्दैछु त। यहाँ तपाईँले जे जे काम, तपाईँले जस्तो कार्य गर्नुभएको छ, जस्तो तपाईँले एक्सन लिनुभएको छ, यो 10 नम्बरको घर भनेको क्रियामाड एक्सन हो। यो तपाईँले जस्तो कर्म गर्नुहुन्छ, त्यो एक्सन लिनुहुन्छ, त्यो अनुसारको तपाईँको सञ्चित धन भएर बस्छ के, तपाईँको त्यस्तै कर्म भएर बस्छ। अनि त्यो कर्म अनुसारले तपाईँको प्लानेटहरूले तपाईँलाई फल दिनको लागि अर्को जन्ममा तपाईँको कुण्डली बनेर आउँछ। अब मानौँ कि अब अहिले तपाईँले दिनदिनै एभ्रिडे रक्सी खानुभयो भने के हुन्छ? तपाईँको किडनी खराब हुनसक्छ, तपाईँको मृगौला खराब हुनसक्छ, फोक्सो खराब हुनसक्छ। तर अब तपाईँले चाहिँ दिनदिनै तपाईँले आफ्नो ब्यालेन्स डाइट मिलाएर एकदम पोषण हुने खालको खानेकुराहरू खानुभएछ, केरा, अङ्गुर, आँप खानुभएको छ भने तपाईँको किडनी खराब हुँदैन। हो, त्यो यो भनेको त तपाईँको एक्सनमा भर पर्ने कुरा हो कि हजुरले अहिले के गर्दै हुनुहुन्छ र यो एक्सन अनुसारले। जस्तै अब मानौँ कि तपाईँले अघि भन्नुभयो नि कि कसैलाई एकदमै राम्रो राम्रो हुन्छ, कसैलाई नराम्रो नराम्रो हुन्छ, त्यो सबै तिनीहरूले पास्ट लाइफमा के गरेका थिए त्यसैको भरमा हुने हो।
भनेपछि त अब सबै पास्ट लाइफमा के छ भने अब पास्ट लाइफको मात्र अब ऊ हो भनेर बुझ्नु पर्यो। अब यो जिन्दगी भनेको पास्ट लाइफ हो, अब लेखा छ भने अब हुन्छ, लेखा छैन भने हुँदैन, अब राम्रो हुँदैन भनेर अब।
सबै पास्ट लाइफ होइन, सबै पास्ट लाइफ होइन के सर। तपाईँको क्रियामा कर्म, तपाईँले अहिले लिने एक्सनहरू त पास्ट लाइफसँग सरोकार भएन, यो त तपाईँको करेन्ट सिचुएसन हो नि त। अहिलेको एक्सन भनेको करेन्ट हो के। हजुरले अहिले त्यहाँ गाडी चलाउने कि तपाईँले गाडी रोकेर कुरा गर्ने कि मसँग गाडी चलाइराख्ने कि तपाईँले चाहिँ मोटरसाइकलमा जाने कि यात्रा गर्ने कि कारमा यात्रा गर्ने कि तपाईँले कारै नकिन्ने कि तपाईँ पैदल यात्री बन्ने कि, त्यो त तपाईँको एक्सनमा भर पर्यो नि त।
हजुर हजुर।
त्यसमा त तपाईँलाई त पास्ट लाइफ भनेर भएन नि त। त्यो त तपाईँको जुन कुरा तपाईँले सक्नुहुन्छ गर्न त्यो कुरा तपाईँको पास्ट लाइफसँग जोडिँदैन, त्यो त तपाईँले सक्नुहुन्छ नि, त्यो त तपाईँको करेन्टमा पर्यो, त्यो तपाईँको क्रियामय कर्ममा पर्यो। जस्तै
अब एउटा एक्जाम्पल के दिउँ भने अब कहिलेकाहीँ के हुन्छ भने मान्छेले नचाही नचाहिकन पनि अब गाडी गुडाइरहेछ, अब उसले के छ भने अब गाडी गुडाइरहेछ, अगाडि सर्प रहेछ, उसले सर्पलाई किचेर गयो, अब उसले अब झ्याप्प ब्रेक लगायो भने त उसलाई नै एक्सिडेन्ट हुन्छ पछाडिबाट आउँदाखेरि होइन। अब हो त्यस्तो कर्ममा अब उसले अब केही उसको तर्फबाट कोही मरेछ, अब बिरालो मऱ्यो, अब केही गरी अब त्यो अब सर्प मऱ्यो भने अब त्यो कर्ममा चाहिँ अब त्यो कहाँ जाने भयो त्यो चाहिँ अब
त्यो तपाईँको प्रारब्ध कर्म र क्रियामय कर्मसँग जोडिने कुरा हो। त्यो तपाईँको जस्तै कि सुन्नु है, तपाईँले गाडी चलाइराख्नु भएको थियो, गाडी चलाइराख्नु भएको छ, एक्सन गरिराख्नु भएको छ, त्यो 10 नम्बरकै घरसँग जोडिन्छ। तर अगाडि सर्प रहेछ, तपाईँले देख्नु भएन, अगाडि सर्प छ त्यो देख्नु भएन र तपाईँले गाडी चलाइराखेको बेलामा सर्प मर्यो टायरमा परेर, त्यो तपाईँले आँखाले नदेख्नु, आँखाले देख्नु भएन नि हो, त्यो आँखाले नदेख्नु हो नि त। त्यो आँखा भनेको कहाँ जान्छ? 2 नम्बरको घर सञ्चितमा जान्छ। आँखा 2 नम्बरको घर भनेको आँखा हो। त्यो तपाईँको जस्तै कि त्यो सर्प तपाईँको कारबाट किचिएर मर्न थियो, यो त्यो तपाईँको 2 नम्बरको घर र 6 नम्बरको घरसँग कनेक्सन हुन्छ। किन भन्दाखेरिमा तपाईँ पनि कुनै जन्ममा बाई मिस्टेक त्यो साँपबाट मर्नु भएको थियो पहिला भनेर बुझ्नुपर्छ।
त्यही त, त्यही अनि त्यही चिज रिपिट भयो अब भनेर बुझ्नु पर्यो।
त्यही चिज रिपिट भयो। जस्तै अब जस्तो कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ हजुरले कसैलाई गाली गर्नुभयो भने उसले पनि तपाईँलाई गाली त गर्छ नि त। यो प्रकृतिको नियम हो। हजुरले कसैलाई गाली गर्नुभयो भने उसले 10 चोटि गाली गर्छ, अझै एकचोटि हो र 10 चोटि गाली गर्छ, धेरै दिन्छ नि त उसले रिटर्नमा धेरै दियो, मतलब यो नियम हो। मैले हजुरलाई नमस्कार सर भनेर यसरी खुसी भएर हाँसेर नमस्कार सर भने भने हजुरले जय होस्, नमस्कार होस्, हजुरको सदा भलो होस् भनेर 3 चोटि हजुरले मलाई आशीर्वाद दिनुहुन्छ। मैले हजुरलाई चाहिँ गाली गरेँ भने 3 चोटि, 4 चोटि, 5 चोटि, 10 चोटि मलाई जतिखेर सम्झिनुहुन्छ सधैँ गाली गर्नुहुन्छ। तपाईँलाई बाटोमा हिँडिराखेको बेलामा कुनै मान्छेले एक झापड हिर्काइदियो भने तपाईँले 10 वर्ष 20 वर्षसम्म त्यो मान्छेलाई गाली गरेको गरे गर्नुहुन्छ। सम्झिने बेलामा त्यो मान्छेलाई गाली गर्नुहुन्छ। किन गर्नुहुन्छ? किनकि उसले झापड हिर्काएको थियो, उसले एक्सन गरेको थियो, त्यसको रिजल्ट हो त्यो तपाईँले गाली गर्नु। उसले तपाईँलाई बाटोमा कतै हिँडेको बेलामा नमस्कार भनेर तपाईँको सेवा सत्कार गरेर तपाईँको मन प्रसन्न बनाइदियो भने तपाईँले उसलाई सम्झेको बेलामा उसको पनि जय होस् भनेर उसलाई पनि आशीर्वाद दिइराख्नुहुन्छ। यो तपाईँको यो पृथ्वीको नियम हो कि यो प्रकृतिको नियम हो। हामीले जे दिन्छौँ त्यही कुरा रिटर्न हुन्छ। र तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा गाडी चलाइराखेको बेलामा सर्प आएर मर्छ भने पनि कुनै बेलामा त्यो सर्प मरे जस्तै कुनै बेलामा त्यो सर्पको कारण म मरेको थिएँ, मैले दुःख पाएको रहेछु भनेर बुझ्नुपर्छ। बुझ्नुभयो नि?
त्यही त, अब जानी जानी गर अब कोही अब कसैले अब एउटाले के भन्यो भने मलाई सोध्दै थियो, अब मेरो घरमा के छ नि एउटा कालो सर्प आयो, अब मेरो त बच्चा छ यहाँनिर, यसले मेरो बच्चालाई ठुङ्ला भनेर उसले त्यो सर्पलाई चक्कुले काट्दैछ अरे क्या, बुझ्नु भएन। अब उसले चाहिँ अब त्यो काटिदियो, अब उसले त अब त्यो त पाप कर्म गर्यो नि त, जानी जानी उसले मार्यो, बुझ्नु भएन। भनेपछि त उसलाई पाप लाग्ने भयो त्यो कि अब त्यसलाई पाप लाग्ने भयो भन्ने कि अब होइन यो सर्पले नि यसलाई पहिला मारेको थियो अनि अहिले यसको हातबाट फेरि अब यो मर्नु थियो अनि यो मर्यो भन्ने, अब त्यसलाई कुन चाहिँ दृष्टिकोणले चाहिँ जस्टिफाई गर्ने त्यो गर्दाखेरि?
अब त्यसलाई कुन दृष्टिकोणबाट जस्टिफाई गर्ने भन्ने कुरामा यहाँ दुइटै दृष्टिकोण लाग्छ। एउटा त्यो सर्पलाई त्यो मान्छेले चाहेको भए आफ्नो बच्चालाई आफ्नो काखमा राखेर बाहिर लगेर त्यो सर्पलाई भगाउन सक्थ्यो, घरबाट निकालेर भगाइदिन सक्थ्यो। या त्यो बच्चा सर्पको नजिकै गएर बेरिएको त थिएन होला। चक्कुले काट्ने बेलासम्म त, चक्कुले काट्ने भनेको त त्यो उसले चाहिँ त्यो बच्चालाई ठुङ्छ भनेर त्यो सर्पलाई काटेको छ नि त। बच्चालाई ठुङ्छ भनेर बच्चालाई काखमा बोकेर बच्चालाई बाहिर लिएर भागेर अनि उसले सर्पलाई भगाउन सक्थ्यो, बुझ्नुभयो नि? सर्पलाई भगाउन सक्थ्यो, लौरोमा बेरेर भगाइदिन सक्थ्यो, तर उसले काटेको छ बच्चालाई ठुङ्छ भनेर, त्यो भनेको उसको पापमा गनिन्छ। मतलब कि सर्प आयो बच्चाको नजिक बस्यो, सर्प आएर बच्चाको नजिक बसे पनि सर्पले बच्चालाई केही गरेको थिएन, त्यो मान्छेलाई केही पनि गरेको थिएन, तर उसले चाहिँ मेरो बच्चालाई केही गर्छ ठुङ्छ कि भनेर उसले काटेको छ जबकि, भनेपछि त यो उसको पापमा पर्यो, पापमा पर्छ। अब यसमा चाहिँ किन पापमा पर्छ भन्नुहुन्छ भनेदेखि त उसले चाहेको भरमा त उसले चाहिँ आफ्नो बच्चालाई काखमा लिएर बोकेर बाहिर गएर सर्पलाई भगाउन पनि त सक्थ्यो नि, मार्नै पर्छ भन्ने त थिएन नि त त्यसमा।
होइन, मान्छे आवेगमा आउँछ नि त, मान्छे आवेगमा आउँछ, ल यसले उ गर्छ कि भनेर।
हो।
अब बच्चालाई के छ भने अब सर्पलाई मार्यो होइन, त्यो मारेपछि अब तर फेरि अब यो दृष्टिकोणले पनि हेर्न सकिन्छ नि, अब यसको भाग्यमा के छ नि योबाट मर्नु थियो होला पनि त हुन्छ नि फेरि।
अब त्यसलाई डिपली तरिकाले हेर्ने हो भने दुई तरिकाले जस्टिफाई गर्न सकिन्छ सर। कि त अब पहिलाको कुनै जन्ममा त्यो सर्पको कारण त्यो मान्छे मरेको थियो र त्यो मान्छेले पनि दुई टुक्रा गरेर चक्कुले मार्यो भनेर पनि हामीले जस्टिफाई दिन सकिन्छ, या क्रियामाण कर्म एक्सन ओरिएन्टेड काम गरेको छ, उसले चाहेको भए सर्पलाई बचाउन सक्थ्यो, सर्पलाई बाहिर धपाइदिन सक्थ्यो, तर उसले जानी जानी आवेगमा आएर के भन्छ चक्कुले मारेको छ, त्यही भएर उसलाई पाप लाग्छ। मेरो दृष्टिकोणबाट हेर्ने हो भने उसलाई पाप लाग्छ, बुझ्नुभयो नि? उसलाई पाप लाग्छ किनकि उसले सर्पलाई चाहेको भए भगाउन सक्थ्यो, उसले आफ्नो बच्चालाई काखमा बोकेर सर्पलाई भगाउन सक्थ्यो, तर मेरो दृष्टिकोणबाट उसलाई पाप लाग्छ। किन लाग्छ भन्दा उसले त्यसरी भित्र गएर भान्सा कोठामा गएर चक्कु लिएर आएर सर्पलाई दुई टुक्रा पार्ने बेलासम्म त बच्चालाई काखमा बोकेर भाग्न सक्थ्यो होला, उसले सर्पलाई लौरो लिएर भगाउन सक्थ्यो होला नि त। ऊ भान्सा कोठामा गएर चक्कु खोज्ने बेलासम्म त त्यो यति नजिक त थिएन होला, बच्चाको नजिक ठुङ्दिहाल्ने सर्पले। भनेपछि त उसले चाहेको भए सर्पलाई बचाउन सक्थ्यो, तर आवेगमा आयो। तपाईँले भन्नुहोस् आवेगमा आएर, जस्तै कसैले बलात्कार गर्छ, म बलात्कार गर्छु भनेर कसैले पनि बलात्कार गर्दैन के सर, आवेगमा आउँछ होइन, अब होसले काम गर्दैन, बलात्कार गर्छ। तर बलात्कार गर्यो, म आवेगमा आएँ, मैले मेरो कन्सियसनेस मैले बिर्सिएँ, म आवेगमा आएँ, मबाट गल्ती भयो भनेर कसैले बलात्कार गर्छ भने उसलाई पनि त आखिरमा सजाय त हुन्छ नि त, फ्युचरमा गएर उसलाई सजाय हुन्छ।
हजुर हजुर।
हो, त्यो आवेगमा उसले सर्पलाई मारेको छ, उसले सर्पलाई, अब त्यहाँ भगवान्ले कसरी न्याय गर्नुहुन्छ त्यो त भगवान्को हातको कुरा हो, शनिदेव महाराजले न्याय गर्ने हो, शनिदेवको हातको कुरा हो। त्यो मान्छेले कसरी के, अब उसको र त्यो मान्छे बिचको, सर्प र उसको बिचको एक्सन ओरिएन्टेड र पास्ट लाइफ कर्म के कस्तो छ हामीलाई थाहा छैन, हामी बिचमा बोल्न आवश्यक छैन, तर हामीले एउटा जस्टिफाई दिने हो। तर हामीले के बुझ्न सकिन्छ भन्दाखेरिमा चाहिँ मेरो दृष्टिकोणबाट मलाई सोध्नुहुन्छ भने त्यो मान्छेले पाप गरेको छ। किन पाप गरेको छ भन्नुहुन्छ भने भन्दाखेरिमा चाहिँ पाप गरेको छ भनेर मैले किन भनेको भन्दाखेरिमा उसले चाहेको भए बचाउन सक्थ्यो सर्पलाई, मार्नै पर्ने थिएन, चक्कु लिएर दुई टुक्रा पारेको छ त्यसले भनेपछि त त्यो उसले गल्ती गरेको छ। किनकि जति नै आवेगमा आए पनि, जति नै जे भए पनि आफ्नो बच्चालाई काखमा बोकेर बाहिर दौडे भइहाल्थ्यो नि त, होइन र?
अब यस्तै, अब यही सिनलाई हामीले अर्को सिनबाट हेरौँ भने अब केही गरी लामखुट्टे आयो, लामखुट्टेलाई हामीले मार्यौँ। अब हामीले लामखुट्टेहरूलाई त मार्छौँ, कक्रो सक्रोच आयो भने मार्छौँ, अब के अरे माकुरा साकुरा आयो भने अब धपाउँछौँ होइन। अब यो लामखुट्टेहरूलाई मारेको चाहिँ अब यसको पापमा गनिन्छ कि केमा गनिन्छ त?
लामखुट्टेलाई मारेको पाप यस्तो हुन्छ के सर, पहिलो कुरा त के बुझ्नु पर्यो भन्दा पाप र पुण्य भन्ने कुरा त मानिसको समाजले, मानिसको हामी जुन समाजमा बसेका छौँ, जुन हामी समाजमा बसेछौँ, त्यो समाजले एउटा बाउन्ड्री क्राइटेरिया तोकिदिएको छ, त्यो अनुसारले पाप र पुण्य भन्ने कुरा हो है। अब हामीले बाटोमा हिँड्दाखेरिमा कति कमिलालाई किचेर मार्यो होला, कति किराहरू हामीसँग ठोक्केर पनि मऱ्यो होलान्, हामीले खाना खाने बेलामा कति किराहरूलाई चपाइयो पनि होला, होइन? अब त्यो तपाईँले दही खाने बेलामा दही खानुपर्छ, किनकि दहीमा के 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 ब्याक्टेरियाहरू हुन्छ भन्छ, त्यो ब्याक्टेरियाहरू सब किरै हो, होइन? अब त्यो तपाईँको कतिले जाँड खान्छन्, रक्सी खान्छन्, त्यो जाँड बनाउनलाई किरा नै प्रयोग हुन्छ, होइन? हो, त्यस्तै गरेर हामी केही न केही कुराहरू नखाइकन त हामी बस्न सक्दैनौँ। हामीले कुनै न कुनै लिभिङ थिङ्स त खान्छौँ खान्छौँ। तर कुरा के हो भन्दाखेरिमा मच्छर मार्यो भने पाप लाग्छ कि लाग्दैन भन्ने कुराहरूको चाहिँ हामी कुन समाजमा बसेको छौँ र समाजको क्राइटेरिया के छ, समाजको बाउन्ड्री के छ भन्ने कुरामा भर पर्छ। दोस्रो कुरा भनेको चाहिँ हामीले कुनै मच्छरलाई मारेका छौँ भने कुनै जन्ममा हामी मच्छर थियौँ, त्यसले हामीलाई मारेको थियो, यसरी बुझ्नुहोस् पहिलो कुरा। या दोस्रो
होइन, अब मान्छेले त नत्र अब जे पनि गर्दै जान्छ अनि यसले मलाई पहिला मारेको थियो त्यही भएर अनि अहिले यो मेरो हातबाट मऱ्यो पनि भनिदिन्छ नि त। फेरि त्यसरी त हामीले त्यसरी अब व्याख्या गर्न थाल्यौँ भने त उसले त जे पनि मार्दै हिँड्छ।
हो, हामी जे पनि मार्दै हिँड्दैनौँ, त्यही भएर त यहाँ एक्सन ओरिएन्टेड काम छ। जस्तै कि मैले मच्छरलाई मार्नै पर्छ भन्ने त छैन नि त। मैले मेरो हातमा मच्छर बस्यो, मैले मच्छरलाई भगाउन सक्छु नि त, होइन? मैले मच्छरदानी टाँगेर सुत्न सक्छु, झुल टाँगेर सुत्न सक्छु, मैले मच्छरलाई के अरे त्यो के अरे धुवाँ बालेर मच्छर भगाउन सक्छु, होइन? विभिन्न विभिन्न उपायहरू छ नि त। तर मैले मच्छरलाई मार्नै पर्छ भन्ने त छैन। तर मच्छरलाई मैले मारिराखेको छु, यसलाई भगाउन सक्थेँ तर मारिराखेको छु भने त त्यो त मैले त एक हिसाबले हेर्ने हो भने त मैले त्यो मच्छरलाई मारिराखेको छु, पाप गरिराखेको छु एक हिसाबले हेर्ने हो भने। तर अब तपाईँको भनाइ अनुसार यसमा दुइटै कुरा जोडिन्छ के सर। जस्तै कि पास्ट लाइफको मात्रै कुरा जोडिँदैन। हाम्रो यो अन्तिम जन्म थोडी न हो र, हामी त फेरि कति जन्मिन्छौँ कति जन्मिन्छौँ, हाम्रो यो अन्तिम जन्म होइन। हामी त यस्तो जन्म करोडौँ जन्म फेरि लिनेवाला छौँ। कति जन्म लिनुपर्छ कति जन्म लिनुपर्छ हामीलाई थाहा छैन। के थाहा म 3 जन्मपछि मैले मोक्ष पो पाउँछु कि होइन। तर 3 जन्मपछि मैले मोक्ष पाउँछु भनेर त मलाई थाहा छैन नि त, होइन? तर कुरा के हो भन्दाखेरिमा हामी करोडौँ जन्म पनि त लिनुपर्ने अवस्था आउला। भनेपछि त जब यो हाम्रो यो आत्मा, हाम्रो शरीर, हाम्रो मन, बुद्धि, यो जति पनि छ यो सबै हाम्रो यो आत्मा बाहेक अरू सबै कुरा त यहीँ माटोमै विलिन हुन्छ। पृथ्वीबाट जन्मेको पृथ्वीमै हराउने हो, आत्मा पनि यहीँ घुमिरहने हो। यो ग्यालेक्सीभन्दा बाहिर त जाँदैन। भनेपछि त यहीँ कुनै न कुनै तरिकाले यहीँ जन्म लिइराख्ने हो। भनेपछि यो हाम्रो अन्तिम जन्म त होइन, अझै यस्तो जन्म कति लिन्छौँ लिन्छौँ थाहा छैन। यो प्रक्रिया चलिरहन्छ। अब यो प्रक्रिया चलिराखेपछि आज हामीले मच्छरलाई मारेका छौँ, भोलि फेरि त्यसले हामीलाई मार्न सक्छ। हामी मच्छर बन्छौँ, त्यसले फेरि हामीलाई मार्ला। यो एउटा अनि एउटा यस्तो हुन्छ क्या सर, कस्तो हुन्छ भन्दाखेरिमा कस्तो हुन्छ भन्ने हो भनेदेखि तपाईँको यो प्रकृतिको एउटा नियम कस्तो छ भन्दा इको साइकल भन्ने नियम हुन्छ क्या। जस्तै कि तपाईँको अब कस्तो हुन्छ भन्दाखेरिमा म एक दिनमा 5000वटा मच्छर खान्छ गरे के पुतलीले। हामीले एउटा पुतली मार्नु भनेको, एउटा बटरफ्लाईलाई मार्नु भनेको 5000वटा मच्छरलाई जोगाउनु हो गरे। मतलब एउटा पुतलीले एक दिनमा 5000वटा मच्छर खान्छ रे। सुन्नु, अब त्यो पुतलीलाई खाने पनि अरू होलान् होइन। जस्तै कि अब तपाईँको मुसालाई बिरालोले खान्छ, बिरालोलाई कुकुरले खाइदेला होइन, कुकुरलाई जङ्गली एउटा जनावरले खाइदेला, स्यालले खाइदेला, स्याललाई बाघले खाला होइन। अब त्यो यो तपाईँको इको साइकल हो, यो घुमिरहन्छ। यसमा प्रकृतिको अनुसारले हेर्ने हो भने पाप धर्म भन्ने केही पनि छैन। यो एउटा इको साइकल हो, प्रकृति चल्नुपर्छ, यो चल्ने एउटा चलायमान हो। तर हामी मानिसले नै यो पाप धर्म बनाएका छौँ कि हामीले यसमा गलत काम गर्नु हुँदैन भनेर। त्यो गलत काम गर्नु हुँदैन भन्ने कुराहरू 10 नम्बरको घरसँग जोडिन्छ, ओरिएन्टेड भएर क्रियामाण कर्ममा जोडिन्छ।
अब कृष्ण भगवान्ले भन्नुहुन्छ पाप पुण्य सापेक्ष छ भनेर भन्नुहुन्छ। अब तैँले के छ भने यो गुरुहरूलाई मान्छेलाई मार्दाखेरि पनि पाप लाग्दैन भनेर भन्नुहुन्छ होइन। यिनीहरूलाई के छ नि मैले पहिल्यैदेखि नै पहिल्यै मारिसकेको छु यिनीहरूलाई भनेर भने हुन्छ। भनेपछि अब पहिल्यै लेखिसकेको छ यिनीहरू यसको हातबाट मर्छ भनेर लेखिसकेको छ भने के छ भने अब उसले मार्दा पनि के छ भने पाप नलाग्ने भयो, अब पहिल्यै लेखिया रहेछ भनेर उसले त्यसरी सोचे नि भयो नि त। अब यो त सोचकै त फरक हुने भयो नि, जे पनि लास्टमा आएर त।
सोचको फरक होइन के सर, तपाईँको एक्सन ओरिएन्टेडको फरक हो। तपाईँले बचाउन सक्ने कुरालाई बचाइदिनु पर्यो। जस्तै मानौँ एउटा उदाहरणको लागि म एउटा बुच्चर हो, सपोज म एउटा बुच्चर हो। बुच्चर भनेको थाहा छ हजुरलाई? खसी बोका काटेर मारेर बेच्ने
कसाई कसाई।
कसाई। म एउटा कसाई हो, मैले दिनदिनै बोका काट्दै मैले मारिराखेको छु भने त मलाई पाप लाग्छ र लाग्दैन पाप? त्यो मेरो कर्म हो, मेरो कर्म हो, कसाई हो म। यो मेरो जे जति पनि मेरो कर्ममा छ भने मलाई पाप लाग्दैन। म एउटा कसाई हो, मैले चाहिँ दिनदिनै खसी बोका काटेर मैले चाहिँ के अरे मेरो बेच्नु मेरो धर्म हो र अरूको पेट भरिन्छ भने त्यो मेरो पाप लाग्दैन, त्यसमा मलाई पापको भागीदार हुँदैन म। तर पापको भागीदार हुँदैन भन्दैमा मेरो कर्म हो भनेर मैले खसी बोका काटेर मार्ने त्यो मेरो कर्म कसरी भयो भन्दा कुनै जन्ममा लाखौँ लाख जन्ममा म खसी बोका भएर जन्मेको थिएँ अनि त्यो उनीहरूले मलाई भटाभट मारेका थिए कुनै न कुनै कारणले। त्यही भएर मैले उनीहरूलाई मारेर मैले आफ्नो एउटा आफ्नो भनौँ न आफ्नो एउटा जुन लेनदेन प्रक्रिया पुरा गरेँ भन्ने अर्थ लाग्छ। मतलब म कसाई हो, मैले बिहान बिहान उठेर खसी बोका मारेर मैले काटेर बनाएको छु भनेदेखि के हुन्छ भनेदेखि त्यो मेरो कर्ममा पर्छ। कर्ममा परेको कारणले त्यसको मलाई पाप लाग्दैन, किनकि म अलरेडी पहिले उनीहरूको हातबाट मरिसकेको छु। अब भविष्यमा गएर फेरि म खसी बनेर उनीहरूले मलाई मार्दैनन्। तर मेरो कर्मभन्दा बाहिरको कुरा, मेरो कर्मभन्दा बाहिरको कुरामा गएर मैले केही गलत गर्दैछु भने त्यसको मलाई पापको सब भागीदार लाग्छ र त्यसको मैले भविष्यमा गएर सजाय पाउनुपर्छ। जस्तै मान्नुहोस् कि एउटा आर्मीले बाउन्ड्रीमा बस्छ हैन, नेपाल र इन्डियाको बर्डरमा बस्यो एउटा आर्मी। कुनै कारणले त्यहाँ लडाइँ भयो, अमेरिका, इरान, इन्डिया, नेपालहरूको लडाइँ भयो बाउन्ड्रीमा। अनि नेपालको आर्मीले 100 जना विदेशी आतङ्कवादीहरूलाई मारिदियो भने त्यस्तो अवस्थामा त्यो आर्मीलाई त नेपाल सरकारले मेडल दिन्छ, राम्रो गरिस् भन्छ, प्रमाणपत्र दिन्छ। त्यहाँ पाप लाग्यो त लागेन नि। तर एउटा मान्छे, म ज्योतिषी भएर बसेको छु अनि मैले गएर कुनै गाउँमा गएर एउटा मान्छेलाई मारौँ त मलाई त सिधै फाँसी दिन्छ हैन। हो, मेरो कर्म के हो, मैले त्यो कर्म अनुसारको काम गर्नु पर्यो, त्यसमा पाप लाग्दैन। मैले कर्मभन्दा बाहिरको काम गरेर मैले गलत गर्छु भने मलाई पाप लाग्छ, त्यो नै पाप र धर्म हो। बुझ्नुभयो नि? अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा म ज्योतिषी हो, मेरो कर्म भनेको ज्योतिषको ज्ञान बाँड्ने, प्रचार गर्ने, ज्योतिषको ज्ञान बाँड्ने हो, ज्योतिषको प्रचार गर्ने हो, ज्योतिषको ज्ञान बाँड्ने, ज्योतिषको प्रचार गर्ने, चिना हेर्ने, यो मेरो कर्म हो।
मिल्छ मिल्दैन, मान्छेको भविष्यवाणी मिल्छ मिल्दैन, रोगी बिरामीहरू सन्चो हुन्छ हुँदैन, त्यो मलाई मतलब भएन। यो मेरो कर्म हो, मैले मेरो कर्म गरेँ, यसमा कुनै मलाई पाप छैन। तर म ज्योतिषी नै होइन, मैले ज्योतिष विद्या जानेकै छैन, मैले पढेकै छैन, म उता इन्जिनियर हो म, अनि मैले इन्जिनियर हो, म यसो पैसाको लोभमा चाहिँ मैले चाहिँ म ज्योतिषी हो भनेर म अरू मान्छेलाई ठग्दै गाउँ गाउँमा हिँड्दै ज्योतिष विद्याको काम गरेँ भने त मलाई त पाप लाग्छ फेरि। बुझ्नुभयो नि?
हजुर हजुर।
अब यसमा पनि कस्तो हुन्छ भन्दाखेरिमा मैले मेरो कर्म गरेर, मैले मेरो कर्म गरिराखेको छु र त्यसमा मैले केही पनि नराम्रो गर्दैछु भने पनि त्यो पास्ट लाइफसँग जोडिन्छ, कनेक्टेड हुन्छ। थाहा हुँदा हुँदै पनि मैले एक्सन ओरिएन्टेड केही काम गरेको छु र जानी जानी गल्ती गरिराखेको छु भने त त्यो त मेरो सिधै फ्युचरमा प्रभावित पर्न सक्छ। बुझ्नुभयो नि?
हजुर हजुर।
अब त्यही पनि अब तपाईँको मानिसको सोच भन्नुभयो अघि नै, सबै कुरा सोच सोच हो भन्नुभयो। अब श्रीकृष्णले अर्जुनलाई किन त्यो अर्जुनले मेरो दाइ भाइ मामा माइजू फुपू फुपाजू सासू ससुरा सबै मेरा आफन्तीहरू छन् भन्दाखेरिमा श्रीकृष्णले तैँले हतियार उठा मार भनेर किन भगवान्ले नै किन मार भनेको होला?
अब किनकि अब उसको हातबाट मर्नु ल्याएको थियो होइन, अनि त्यही भएर।
उसको हातबाट मर्नु लेखा थियो भन्नुभन्दा पनि उसलाई आफ्नो कर्म निभा भनेको। तिमी क्षेत्री हो, क्षेत्रीले आफ्नो कर्म निभा, तिमीले आफ्नो कर्म निभा। तिमीले अहिले हतियार उठाएनौ भने तिमीलाई डर छेरुवा भन्छन्, डरपोक भन्छन्। तिमीले त्यही भएर आफ्नो बहादुरीको कर्म उठाऊ निभाऊ भनेर तिमीलाई मान्छे त्यहाँ कति मान्छे मरे श्रीकृष्णको कारणले गर्दाखेरिमा, होइन र? श्रीकृष्णले छोडिदेऊ, जे होला होला छोडिदेऊ, गाउँ साउँ छोडिदेऊ, सबै कुरा छोडिदेऊ भन्दाखेरिमा छोडेर तिमीलाई ल तिम्रो आफन्ती हो, मान्छे मार्न हुँदैन, जे जस्तो भए पनि मान्छे सान्छे नमार, आफन्ती हो छोडिदेऊ अरू भनेर छोड्न पनि सक्थे नि। तर श्रीकृष्णले मान्छे मार, यो तेरो त क्षेत्री भएपछि तैँले क्षेत्रीको आफ्नो धर्म निभाउनु पर्छ, आफ्नो कर्म निभाउनु पर्छ, बहादुरी हुनुपर्छ भनेर तिनलाई बहादुरीको शिक्षा दिए नि। भन्नुको तात्पर्य त अब श्रीकृष्णले चाहिँ युद्ध रोक्न चाहन्थे, रोक्न सक्नुहुन्थ्यो, भगवान हो, रोक्न पनि सक्नुहुन्थ्यो। तर श्रीकृष्णले हातमा लिनु भएन केही पनि कुरा, छोडिदिनु भयो, होइन? तेरो कर्म हो, तेरो धर्म हो, तैँले गर्नुपर्छ, मैले तँलाई यो यो भने गर्ने भए गर, नगर्ने भए नगर, तर तैँले गर भनेर भन्नुभयो, आदेश दिनुभयो। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब त्यो के हुन्छ भन्दाखेरिमा तपाईँको कर्म जे हो नि, तपाईँले आफ्नो कर्म निभाउनु पर्यो के। कर्म निभाउनु भयो भने त्यसमा पाप लाग्दैन के। बुझ्नुभयो नि?
अब कर्म अब निभाउने या ननिभाउने, अब उसलाई पो त्यहाँ श्रीकृष्ण आएको थियो र अनि श्रीकृष्णले के छ नि, ल गर, सही हो, तेरो गुरुहरूलाई नै मार, तेरो आफन्तलाई नै मार भनेर उसले मारिदियो होइन। त्यो पनि अब उसले त पत्याउँदैन थियो यो श्रीकृष्ण हो कि विकृष्ण हो होइन। पहिला दैवी दैवी ऊ स्वरूप देखा भनेर भन्यो पहिला अर्जुनले होइन। अब लौ दैविक पनि उसले देखाइदियो, लौ यो त परमात्मा नै रहेछ भन्ने भयो, उसलाई आभास भयो। अनि मात्र उसले परमात्माको के छ भने डिरेक्सन उसले फलो गर्यो। नत्र भने त अब सितिमिति सबैलाई अब त्यस्तो दैविक रूप देखाएर भगवान् त आएको हुँदैन, त यो गर, तेरो कर्म यो हो भनेर सिकाउनलाई।
हजुरको कर्म के हो भन्ने कुरा कि हजुर आफैलाई थाहा हुन्छ कि हजुरको गुरुले बताउनुहुन्छ? त्यही भएर हाम्रो सनातन धर्मशास्त्रमा गुरु चाहिन्छ। कि हजुरको गुरुले हजुरलाई बताउनुहुन्छ यो तेरो कर्म हो, तैँले यो गर भनेर बताउनुहुन्छ, या हजुर आफैलाई थाहा हुन्छ मेरो कर्म यो हो भनेर? तपाईँकोमा चेतना छ, तपाईँकोमा बुद्धि छ, तपाईँकोमा विवेक छ, तपाईँ पढे लेखेको एजुकेटेड हुनुहुन्छ, सही र गलत छुट्याउन सक्नुहुन्छ।
त्यो कारणले तपाईँ आफैलाई पनि मेरो कर्म यो हो भनेर तपाईँले थाहा पाउनुहुन्छ। थाहा नपाएको खण्डमा गुरुले बताउनुहुन्छ। अब धेरैजना मान्छेलाई थाहा हुँदैन। जस्तै अब तपाईँको कर्म के हो ल भन्नुहोस् न। जस्तै अब तपाईँ विद्यार्थी हो भने त पढ्ने तपाईँको कर्म हो नि त, होइन र? तपाईँ विद्यार्थी हो भने विद्यार्थीको धर्म भने तपाईँ स्टुडेन्ट हो भने स्टुडेन्ट भइसकेपछि विद्यार्थीको धर्म नै कर्म हो। के कर्म हो भन्दा पढ्ने कर्म हो। तपाईँ विद्यार्थी हो भने तपाईँको धर्म भनेको स्कुल जाने पढ्ने, त्यो तपाईँको धर्म हो भने तपाईँले त्यसमा मन लगाएर पढ्नु पर्यो, त्यो तपाईँको कर्म हो। तपाईँ स्टुडेन्ट हो भने तपाईँले पढिराख्नु भएको छ भने, मन लगाएर पढ्नु भएको छ भने तपाईँले आफ्नो कर्म गर्नुभएको छ। फेल हुनुभयो भने पनि त्यसमा नो टेन्सन, प्रब्लम छैन। तर तपाईँ स्टुडेन्ट हो, तपाईँ स्टुडेन्ट हुँदा हुँदै तपाईँ चाहिँ गएर चाहिँ त्यहाँ ब्याङ्कमा डाँका हाल्न जानुभएको छ, चोर्न जानुभएको छ, फटाइ काम गर्दै हुनुहुन्छ भने त त्यो तपाईँले गलत गर्दै हुनुहुन्छ। तपाईँ अब विवाह गरिसक्नु भएको छ, तपाईँ एउटा श्रीमती लिएर आउनु भएको छ भनेदेखि त तपाईँले श्रीमतीलाई हेरचाह गर्नु पर्यो, काम गरेर कमाएर श्रीमतीलाई पालन गर्नु पर्यो, पोषण गर्नु पर्यो। भनेपछि तपाईँले आफ्नो घर चलाउने एउटा आफ्नो कर्म निभाउनु पर्यो, त्यो तपाईँको कर्म हो। सन्यासी हो भने सन्यासीले आफ्नो कर्म निभाइराखेको हुन्छन्। अब त्यो तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा मेरो कर्म मैले कसरी थाहा पाउने भन्नुहुन्छ भनेदेखि तपाईँको कर्म के हो भन्ने विषयमा चाहिँ कि त तपाईँ आफैलाई थाहा हुन्छ, मेरो लागि यो बनेको छ, मेरो लागि यो बनेको छ, मैले यो गर्नुपर्छ, मैले यो गर्नुपर्छ भनेर सबै तपाईँलाई नै थाहा हुन्छ, या थाहा नभएको खण्डमा गुरुले बताउनुहुन्छ। ज्योतिष शास्त्र यसैको एउटा ठुलो उदाहरण हो। गुरुजी म कन्फ्युजनमा छु, गुरुजी म कन्फ्युजनमा छु, के गरम के गरम, दोधारमा छु, विदेशमा जाम कि नेपालमा जागिर गरम, सरकारी जागिर खाम कि विदेशमा अस्ट्रेलिया अमेरिका जाम, रियल इस्टेटको जग्गा जमिनको कारोबार गरम कि म चाहिँ किराना पसल खोलम भनेर कन्फ्युजनमा हुन्छन् कुनै कुनै मान्छे भने तिनीहरूलाई बाटो देखाउने ज्योतिषीको काम हो। त्यो कर्म बताइदियो तपाईँलाई, यो गर्नुहोस् भनेर कर्म बताएको हो नि त। तपाईँले
त्यो कर्म के रहेछ, मेरो चाहिँ के रहेछ तपाईँले बताइदिनु पर्यो, के चाहिँ कर्म गर्नुपर्ने रहेछ मेरो नि त्यहाँ हेरेर।
ल तपाईँको कर्म के गर्नुपर्ने हो मैले बताइदिउँला, केही छैन बताइदिन्छु। तर मुख्य कुरा के हो भन्दाखेरिमा कर्मको लागि हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा सामान्यतया कर्मलाई कसरी विभाजन गरिन्छ भन्ने कुरामा तिनवटा कुरा आयो, क्रियामाण कर्म, प्रारब्ध कर्म अनि अर्को सञ्चित कर्म।
सञ्चित कर्म।
अब क्रियामाण कर्म तपाईँको फ्री विलमा पर्छ। जस्तै कि उदाहरणको लागि मानिलिनुहोस् कि हजुर मसँग चिना देखाउन आउनुभयो, मैले हजुरको चिना हेरेँ, तपाईँ नेपालमा जन्मिनुभयो कि तपाईँ इन्डियामा जन्मिनुभयो कि तपाईँ ब्राह्मण छेत्रीको घरमा जन्मिनुभयो कि गुरुङ मगरमा जन्मिनुभयो कि तपाईँ अफ्रिकामा जन्मिनुभयो कि तपाईँ कालो वर्णको भएर जन्मिनुभयो कि गोरो वर्णको भएर जन्मिनुभयो कि तपाईँ धनी परिवारमा जन्मिनुभयो कि तपाईँ गरिब परिवारमा जन्मिनुभयो कि तपाईँ किसानको छोरा भएर जन्मिनुभयो कि तपाईँ अरबपतिको छोरा भएर जन्मिनुभयो कि तपाईँको हातमा हुँदैन, तपाईँले चाहेर केही पनि हुँदैन। तपाईँ जन्मिने बेलामा कहिले जन्मिने त्यो पनि तपाईँले चाहेर हुँदैन। तपाईँको नाम पनि तपाईँले आफैले राखेको नाम होइन। तपाईँलाई सानोमा जुन तपाईँको साथी सङ्गी भेट भयो त्यो पनि तपाईँ आफैले रोजेको साथी होइन। तपाईँ जुन स्कुलमा पढ्नुभयो स्कुल तपाईँले रोज्न पाउनु भएको होइन। तपाईँको न्वारनको नाम पनि तपाईँ आफैले राखेको होइन। तपाईँ के अरे के भन्छ छोराछोरी जन्माउनुहुन्छ भने तपाईँले चाहेर छोरा या चाहेर छोरी जन्माउन पाउनु हुँदैन। तपाईँ
छोराछोरी त जन्मन पाउँछ भन्छन् नि त, खोइ के हो त्यो?
यति दिनदेखिबाट यतिसम्म गरे छोरा जन्माउँछ अरे भन्छ नि, के हो त्यो पनि?
हुँदैन, तपाईँको हातमा केही पनि हुँदैन, तपाईँको हातमा केही पनि हुँदैन। तपाईँले श्रीमती पनि तपाईँले रोजेर, मैले यो रोजेर मैले यो श्रीमतीसँग बिहे गरेँ, यो केटी मान्छेसँग बिहे गरेँ भनेर भन्नुहुन्छ, वास्तवमा त्यो पनि तपाईँलाई प्रकृतिले नै जुराइदिएको हुन्छ। त्यो तपाईँले खोजेर केही पनि तपाईँको हातमा केही पनि हुँदैन, त्यो प्रारब्ध हो। बुझ्नुभयो नि? त्यो प्रारब्ध कर्ममा पर्छ। 33% प्रारब्ध कर्ममा पर्छ। तपाईँ कहाँ जन्मिने, कोसँग भेट हुने, किन भेट हुने, के गर्ने, कसो गर्ने, सबै कुरा प्रारब्धमा पर्छ। 33%। 33% भनेको तपाईँको भगवानको पूजापाठ रेमेडी उपायमा पर्छ। तपाईँले भगवानको पूजापाठ रेमेडी उपाय के कति गर्नुहुन्छ त्यसमा भर पर्छ।
जस्तै गुरु यो
33% भनेको फ्री विलमा पर्छ, फ्री विलमा पर्छ। के गर्नुहुन्छ
जस्तै के अरे भनेपछि हामीले आफ्नो धर्म, मेरो धर्म चाहिँ यो हो भनेर बुझ्यो भने चाहिँ कर्म आफै यहाँ सिर्जना होला जस्तो होला।
हुन्छ। जस्तै मान्नु कि 33% प्रारब्ध हो। 33% तपाईँले भगवानको पूजापाठ रेमेडी डाक्टरको दबाई खानुभयो भने त रोग सन्चो हुन्छ नि त। हो, दबाई खाने काम भनेको रेमेडी उपाय यताउति भगवानको पूजापाठ गर्नुभयो भने तपाईँलाई मेन्टल पिस आउँछ, तपाईँलाई धन सम्पत्ति आउँछ। त्यो सबै भनेको 33%मा पर्छ। 33% भनेको फ्री will हो, तपाईँले के गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ। बुझ्नुभयो नि? अनि यो 1% भनेको भगवानको चमत्कार हो, त्यसमा कसैको केही लाग्दैन। तपाईँले के बुझ्नु पर्यो भन्दा 33 प्रारब्ध हो, बुझ्नुभयो नि? 33% एक्सन ओरिएन्टेड हो, क्रियामय कर्म हो, फ्री will हो। 33% भनेको तपाईँको त्यो भगवानको पूजापाठ गरिसकेपछि रेमेडी गरेपछिको जुन तपाईँको हुन्छ नि, त्यो रेमेडी गर्ने नगर्ने पनि एक्सन ओरिएन्टेड क्रियामय कर्ममै पर्छ, 10 नम्बरको घरमै पर्छ। र 1% भनेको भगवानको चमत्कार हो, त्यसमा कुनै कर्मको हिसाब हुँदैन, यसरी काम गरेको हुन्छ।
फेरि अब उसको अब जुन ग्रह कसरी बसेर आएको हुन्छ उसले त्यही फिल्ड चुज गरेर त्यही अनुसारले कर्म गर्न थाल्छ नि त। उसले त कसरी त अब आफूले चुज गर्यो त, त्यो त जे तपाईँको कुण्डलीमा अब उसको केही गरी अब गुरु ग्रह के छ भने प्रोफेसन उसमा छ भने उसले अब त्यही शिक्षा सम्बन्धी काम गर्न थाल्ला होइन, अटोमेटिकली उसलाई थाहा पनि नहोला, कसैको त कुण्डली नै नहोला खैरेहरूको, जो सपोज अरू मान्छेको जसले कुण्डली नै देखा हुँदैन, बुझ्नु भएन? भनेपछि उसले त्यो चुज गरे भयो कि त्यो अब अटोमेटिकल्ली अब गराउँदै गर्दै आयो।
हामीले चुज गरे भन्छौँ नि, हामीले चुज केही पनि गर्दैनौँ के सर, सबै हामीलाई गराउने हो माथिबाट।
त्यही त।
भनेपछि यो कर्म गर्ने हुन्छ नि गुरु, जस्तै आफ्नो इच्छा रहेछ नि गर्ने या नगर्ने भन्ने आफ्नो नियत के छ,
हजुर, जस्तै कि मानौँ कि केही मात्रामा तपाईँको हात भगवान्ले बाँध्नु भएको छ, केही मात्रामा छोडिदिनु भएको छ के, बुझ्नुभयो नि? ल, आजको क्लास कस्तो लाग्यो हजुरलाई?
इन्ट्रेस्टिङ लाग्यो यो कुरामा मलाई अलिक कन्फ्युजन
अब क्रियामाण कर्म, सञ्चित कर्म, प्रारब्ध कर्मको बारेमा अनि अरू यस विषयवस्तुसँग अरू रिलेटेड कुराहरू पनि बिस्तारै बिस्तारै सिक्दै गइन्छ। भोलि म 11 नम्बरको घर र 12 नम्बरको घरको बारेमा फेरि पढाउँछु है त। ल इस्माइल सर, आजलाई यति नै भने है मैले।
हजुर सर, हजुर, हस् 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 गुरु।
नमस्कार।
म पनि अहिले मन्दिरमा आइपुगेँ क्या यहाँनिर।
खै यसो मन्दिरको बारेमा यसो हामीलाई यसो देखाउनु न, हामीलाई यसो हेरौँ न मन्दिर कस्तो रहेछ।
खास यहाँ चाहिँ खास भिडियोहरू लिन मिल्दैन क्या, मिल्न चाहिँ होइन।
मैले भिडियो लिने होइन के, मैले हेर्ने मात्रै यहाँ तपाईँको।
ए भन्नाले कस्तो छ भने पख्नु है, खै के ल हेर्नु।